रविको रिहाईले कांग्रेस-एमालेलाई ठूलो घाटा। खासमा अदालतले किन दियो रिहा गर्न आदेश? यस्ता छन् शर्तहरू। अन्तत अदालतको आदेशपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेका समर्थकहरू र नेता कार्यकर्ताहरूको सपना पूरा भएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासले रवि लामिछानेलाई थुनामुक्त गर्ने आदेश दिएसँगै रासपा वृत्तमा खुसीको लहर छाएको छ। लामिछानेलाई सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराधको अभियोगमा थुनामा राखिएको थियो र जिल्ला अदालतले धरौटीमा छोड्न अस्वीकार गरेपछि उनी उच्च अदालत पुगेका थिए। उच्च अदालतको यो आदेशले लामिछानेलाई तत्कालका लागि राजनीतिक मैदानमा फर्कने बाटो खोलिदिएको छ, जसले गर्दा रासपाका नेताहरूले सामाजिक सञ्जालमा खुलस्त रूपमा खुसी व्यक्त गरिरहेका छन्। उनीहरूका लागि यो केवल एक कानुनी विजय मात्र नभई पार्टीको राजनीतिक अस्तित्व र वैधानिकतामाथि गरिएको हमलालाई परास्त गरेको रूपमा हेरिएको छ। लामिछानेलाई जनताको मन जित्ने सफल नेता मानिन्छ र उनको पुनरागमनले आगामी राजनीतिक समीकरणमा ठूलो प्रभाव पार्ने निश्चित छ। यस घटनाले लामिछानेका समर्थकहरूमा चरम उत्साह जगाएको छ, जसले उनको मुद्दालाई राजनीतिक पूर्वाग्रहको शिकार भन्दै आएका थिए। उनको रिहाईले पार्टी कार्यकर्ताहरूलाई आगामी फागुन 21 गते हुने उपनिर्वाचनको तयारीमा जुट्न थप ऊर्जा प्रदान गरेको छ। उच्च अदालतको आदेशको कानुनी मजबुती र धरौटीको ठूलो बिगो। रवि लामिछानेको थुनामुक्ति सामान्य प्रक्रियाबाट भने भएको छैन। उनलाई 2 करोड 68 लाख रुपियाँको हाराहारीमा ठूलो धरौटी राखेर छोड्न अदालतले आदेश दिएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासको संयुक्त इजलास न्यायाधीश श्री वासुदेव आचार्य र न्यायाधीश श्री तेज नारायण पौडेलले दिएको यो आदेश आफैमा महत्त्वपूर्ण कानुनी नजिर हो। लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीले थुना बाहिर बस्न पाउनु भनी दिएको निवेदनमाथि सुनवाई गर्दै अदालतले यो निर्णय लिएको हो। लामिछानेले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारीबाट गएको रकममध्ये दामाशाहीले हुने बिगो ब्याङ्क ग्यारेन्टी रही मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुरूप ब्याङ्क ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गराइ पाऊँ भनी निवेदन दिएका थिए। अदालतले प्रतिवादीले बिगोको हकमा दामाशाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको कुरालाई मुख्य आधार मानेको छ। अदालतले स्पष्ट रूपमा बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता रहेको ठहर गर्दै निजले दिएको ब्याङ्क जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारवाही अगाडि बढाउनु भन्ने आदेश दिएको हो। यसरी उनको रिहाईको मुख्य कानुनी आधार उनले पेश गरेको बिगो बराबरको रकमको ब्याङ्क ग्यारेन्टी र मुलुकी फौजदारी कार्यविधि संहिता दफा 71 को प्रयोग हो, जसले प्रतिवादीलाई धरौटी वा जमानतमा थुनामुक्त भई मुद्दा लड्ने अवसर दिन्छ। रवि विदेश जान नपाउने अरू के के छन् शर्त? उच्च अदालतको आदेशले रवि लामिछानेलाई थुनामुक्त गर्नका लागि केही स्पष्ट र महत्त्वपूर्ण शर्तहरू तोकेको छ। सुरुमा जिल्ला अदालतको आदेश बदर गर्दै इजलास नम्बर 1 ले दिएको यो आदेशको बुँदा नम्बर 2 अनुसार प्रतिवादीले निवेदन साथ पेश गरेको ब्याङ्क जमानत ग्यारेन्टी रु 2,74,84,000 बिगोको हकमा सुरक्षित गरिएको छ। यसले बिगो बराबरको रकम राज्यको नियन्त्रणमा रहने र मुद्दाको अन्तिम फैसला नभएसम्म बचतकर्ताको रकमको सुरक्षा प्रत्याभूत गर्ने निश्चित गरेको छ। आदेशको बुँदा नम्बर 1 ले सुरु जिल्ला अदालतले 2081 10 महिना 13 मा थुन्चेको क्रममा माग गरेको धरौटीको रकम दफा 76 अनुसार स्वीकार गर्ने निर्णय गरेको छ। यसका अतिरिक्त अदालतले प्रतिवादीलाई थप दुई महत्त्वपूर्ण शर्तहरू पालना गर्न निर्देशन दिएको छ। तेस्रो बुँदामा उल्लेख भए अनुसार प्रतिवादीले व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्नेछ। यो शर्तले प्रतिवादीलाई देश छोडेर भाग्ने जोखिमलाई नियन्त्रण गर्दछ। चौथो र सबैभन्दा महत्त्वपूर्ण शर्त पाँचौं बुँदामा छ, जसमा सुरुमा जिल्ला अदालतको मिति 2082 4/26 को आदेश बदर गरिएको घोषणा गरिएको छ र अदालतबाट फैसला हुँदा ठहरै बमोजिम हुने तथा फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागजात गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्न आदेश दिएको छ। कानुनी व्यवसायीहरूको मोर्चा र छविलाल जोशीको सन्दर्भ। रवि लामिछाने र छविलाल जोशीको निवेदनमाथि उच्च अदालतमा भएको सुनवाई नेपालको समसामयिक कानुनी इतिहासमा एउटा महत्त्वपूर्ण बहस बन्यो। आजको सुनवाईमा लामिछानेका तर्फबाट अधिवक्ताहरूको एक सशक्त टोली खडा भएको थियो। निवेदक प्रतिवादी रवि लामिछानेका तर्फबाट उपस्थित अधिवक्ताहरू महेन्द्र पाण्डे, बाबुराम पाण्डे, डाक्टर नारायण प्रसाद कडेल र दिपेन्द्र झाले लामिछानेलाई धरौटीमा छोड्नुपर्ने पक्षमा दह्रो बहस गरेका थिए।
उनीहरूले बिगोको सुनिश्चितता भइसकेपछि थुनामा राख्नुको औचित्य नहुने तर्क नै गरेका थिए। यस्तै अर्का निवेदक प्रतिवादी छविलाल जोशीका तर्फबाट पनि वरिष्ठ अधिवक्ता शिवप्रसाद गौडेल, अधिवक्ता मनोज चौधरी र अधिवक्ता रोचक जोशीले बहस गरेका थिए। विपक्षीवादी नेपाल सरकारका तर्फबाट भने सह न्यायाधिवक्ता श्री सन्देश श्रेष्ठ र विद्वान सहायक न्यायाधिवक्ता श्री वसन्तराज पोखरेलले प्रतिवाद गरेका थिए। जाहेरवाला नारायण बहादुर पहराईको तर्फबाट उपस्थित अधिवक्ता सञ्जीव घिमिरेले पनि जाहेरवालाको पक्षमा भनाइराखेका थिए। यसै सन्दर्भमा तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीका हकमा विचार गर्दा अदालतले लामिछानेलाई जस्तो पूर्ण रिहाईको आदेश भने दिएन। जोशीका हकमा विचार गर्दा निजले दिएको निवेदन र बहसको क्रममा कानुन व्यवसायबाट दामाशाहीले कायम हुने बिगो बापत जमानत दिई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार आदेश गराइपाऊँ भनी अनुरोध गरेको देखिएको छ। तर अदालतले संविधान सो समयको परिस्थितिहरूलाई विचार गरी मिति 2082 6/26 भएको सुरु जिल्ला अदालतको आदेश बदर गरिदिएको छ। महत्त्वपूर्ण कुरा त के छ भने अदालतले पछि सकल प्रमाणसहित निवेदन दिएमा पुनः विचार गर्नु भनी सकल मिसिल सुरु जिल्ला अदालतमा पठाइदिने आदेश दिएको छ। यसको अर्थ जोशीको थुनामुक्तिको बाटो खुले पनि उनले थप कानुनी प्रक्रिया पुरा गर्नुपर्ने अवस्था छ। रविको रिहाईले एमालेलाई ठूलो घाटा र सामाजिक सञ्जालमा तातो बहस। रवि लामिछानेको थुनामुक्ति नेपाली राजनीतिमा एक किसिमको राजनीतिक भूकम्प सरह साबित भएको छ। उनी जनताको मन जित्न सफल नेता भएकाले उनको यो रिहाईले राजनीतिक समीकरणमा गहिरो प्रभाव पार्नेछ। खास गरी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा यदि रवि लामिछाने प्रचार प्रसारमा गए भने पनि कांग्रेस, एमाले, माओवादी जस्ता पुराना र स्थापित दलहरूलाई ठूलो घाटा हुने निश्चित छ। लामिछानेको अभियोगलाई ठूला दलहरूले राजनीतिक रूपमा प्रयोग गर्ने प्रयास गरेका थिए र उनको कारागार जीवन लम्बियोस् भन्ने उनीहरूको स्वार्थ थियो, अर्थात् उनीहरूले कामना गरिरहेका थिए। विशेष गरी नेकपा एमालेका नेताहरूले रवि लामिछाने आगामी निर्वाचनसम्मै कारागारमा बसेको हेर्न चाहेको भन्ने राजनीतिक वृत्तमा चर्चा थियो। उनीहरूले रासपालाई आफ्नो परम्परागत मत काट्ने प्रतिस्पर्धीका रूपमा लिएका थिए र लामिछाने थुनामुक्त नभएमा रासपा कमजोर हुने र त्यसको फाइदा आफूलाई हुने आकलन गरेका थिए। तर अदालतको आदेशले उनीहरूको यो सपनालाई चकनाचुर गरिदिएको छ। रवि छुटेसँगै एमालेलाई ठूलो राजनीतिक घाटा भएको विश्लेषण हुन थालेको छ। लामिछानेको थुनामुक्तिले रासपाको पक्षमा सहानुभूतिको लहर सिर्जना गरेको छ, जसले गर्दा आगामी निर्वाचनमा रासपाले अझ बलियो उपस्थिति जनाउन सक्ने सम्भावना बढेको छ। सामाजिक सञ्जालमा यति बेला रविकै चर्चा चुलिएको छ। उनका समर्थकहरूले जनताको नेताको विजयको रूपमा यस घटनालाई प्रचार गरिरहेका छन्, जसले रासपाको पक्षमा जनमत निर्माण गर्न थप मद्दत पुर्याइरहेको छ। यो घटनाले स्थापित दलहरूलाई आफ्नो रणनीतिमा पुनर्विचार गर्न बाध्य बनाएको छ। उनीहरूले अब रासपालाई कमजोर प्रतिस्पर्धीको रूपमा हेर्न मिल्दैन, बरु एक शक्तिशाली र जनप्रिय शक्तिसँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौती दिएको छ। रवि लामिछानेको थुनामुक्तिको आदेश न्यायको एक प्रक्रिया हो, जसले बचतकर्ताको बिगो सुनिश्चित गर्दै उनलाई धरौटीमा छोडेको छ। यो निर्णयले लामिछानेलाई निर्दोष साबित गरेको भने होइन, तर थुना बाहिर रहेर मुद्दाको पुर्पक्ष गर्न पाउने कानुनी हकलाई भने सुरक्षित गरेको छ। उनले अब बिगो बराबरको रकम बुझाएर कारागार बाहिर बसेर मुद्दा लड्न पाउनेछन्। उनको रिहाईले नेपालको राजनीतिक परिदृश्यमा एक निर्णायक मोड ल्याएको छ। उनी अब पूर्ण राजनीतिक सक्रियताका साथ पार्टीलाई नेतृत्व दिन र आगामी चुनावहरूको तयारीमा जुट्न सक्नेछन्। रासपाका लागि यो ठूलो राजनीतिक सफलता हो, जसले पार्टीलाई नयाँ जीवन र गति दिएको छ। तर लामिछानेको कानुनी मुद्दा अझै बाँकी नै छ र अदालतको अन्तिम फैसलाले उनको राजनीतिक भविष्यको अन्तिम निर्धारण गर्नेछ। अहिलेका लागि लामिछानेको रिहाईले नेपाली राजनीतिमा ठूला दलहरूको वर्चस्वलाई चुनौती दिँदै नयाँ शक्ति रासपालाई थप बलियो बनाएको छ र यसले आगामी निर्वाचनहरूको नतिजालाई निकै प्रभावित पार्ने निश्चित जस्तै छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।